सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान अनुसार राज्यको पुनर्संरचना भए पश्चात स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिज्यूहरूको एक वर्ष कार्यकाल गएको 13 गते सम्पन्न भइसकेको छ र हामीले त्यही दिन बिदा सिराकेको कारणले गर्दाखेरि सकेनौँ। आज हामी गौरादह नगरपालिकाको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिज्यूहरू एक वर्ष कार्यकालको एक वर्षको अवधिको उपलब्धिको विषयमा सार्वजनिकीकरण गर्न आजको पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भएका छौँ। म यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित हुनुहुने वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको विभिन्न सञ्चार क्षेत्रका पत्रकार संवाददाता मित्रहरू र मेरो सहकर्मी सबै मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै आजको यो औपचारिक कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन म गौरादह नगरपालिकाको सुशासन तथा सामाजिक सेवा प्रवाह र क्षमता विकास समितिका संयोजक वार्ड नम्बर 2 का आदरणीय वार्ड अध्यक्ष गोपाल कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत। गौरादह नगरपालिकाले आयोजना गरेको पत्रकार भेटघाट तथा पत्रकार सम्मेलन अध्यक्ष गौरादह नगरपालिकाका नगर प्रमुख आदरणीय छत्रपति सुवेदीजी, गौरादह नगरपालिकाको विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, नगर प्रवक्ताज्यू, कार्यपालिका सदस्यज्यूहरू, गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय विभिन्न मिडिया हाउसबाट, सञ्चार गृहबाट यस पत्रकार सम्मेलनमा गौरादह नगरपालिकाको आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने आदरणीय पत्रकार महानुभावहरू, गौरादह नगरपालिकाका कर्मचारी मित्रहरू, गौरादह नगरपालिकाले आह्वान गरेको यस पत्रकार सम्मेलनमा पाल्नुहुने, आमन्त्रण गरेको यस पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण सञ्चार गृह, मिडिया हाउसका आदरणीय पत्रकारज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म गौरादह नगरपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। गौरादह नगरपालिका दोस्रो पटक स्थानीय तहको निर्वाचनबाट निर्वाचित नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यो एक वर्षमा गौरादह नगरपालिकामा भए गरेका कामहरूको बारेमा आदरणीय पत्रकार मित्रहरूलाई, सञ्चारकर्मी साथीहरूलाई जानकारी गराउने उद्देश्यले र के जिज्ञासा भए सो जिज्ञासाहरू पनि मेट्ने उद्देश्यले आज यो पत्रकार सम्मेलनको आयोजना भएको छ। वास्तवमा कतिपय कुराहरू मिसइन्फर्मेसनका कारणले गर्दा पनि हामीमा कतिपय भ्रमहरू हुन सक्छन्, हामीमा कतिपय दुविधाहरू हुन सक्छन्। ती दुविधा र भ्रमहरूलाई यसरी प्रत्यक्ष भेटघाटको माध्यमबाट, संवादको माध्यमबाट, अन्तर्क्रियाको माध्यमबाट नै हामीले त्यस्ता कुराहरूलाई दूर गर्न सक्छौँ र पत्रकार मित्रहरूले पनि सत्य तथ्यलाई जनमानसमा लान सक्नुहुनेछ। वास्तवमा यो एक वर्ष जुन हाम्रो कार्यकाल पुरा भएको छ, हामीले गत वर्ष जेठ 13 गते पदभार ग्रहण गरेका थियौँ। सो यता भएगरेका, नगरबाट भएगरेका कामहरूको बारेमा यहाँहरूलाई विस्तृत रूपमा अहिले ब्रिफिङ नै हुनेछ र यहाँहरूले सत्य तथ्य जनमानसमा लगिदिएर गौरादह नगरपालिकाले यस क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, विपदको क्षेत्रमा गरेका काम कारबाहीहरूलाई सत्य तथ्य जनमानसमा लगेर सहयोग पुर्याइदिनु हुन पनि म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दै गौरादह नगरपालिकाले आयोजना गरेको यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरू लगायत सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद, नमस्कार।
यो एक वर्ष गरेका कामको अवस्थाका विषयमा राखिदिनु, प्रस्तुत गरिदिनु हुन म गौरादह नगरपालिकाका प्रवक्ता एक नम्बर वार्डका आदरणीय वार्ड अध्यक्षसँग।
गौरादह नगरपालिकाको दोस्रो कार्यकाल निर्वाचन पश्चात निर्वाचित यस बडीले एक वर्ष व्यतीत गरिसकेको छ। सङ्घीय व्यवस्था अनुसार दोस्रो पटकको निर्वाचनबाट निर्वाचित गौरादह नगरपालिकाको बडीले यो टिमले गौरादह नगरपालिकामा एक वर्ष गरेका कामहरू नगरवासीहरूलाई सुसूचित गराउने उद्देश्यले पत्रकार साथीहरूको माध्यमबाट, मिडिया हाउसको माध्यमबाट यसलाई सार्वजनिक गर्ने उद्देश्यले हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस पत्रकार सम्मेलनका अध्यक्ष गौरादह नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न मिडिया हाउसबाट आउनुभएका पत्रकार महोदयहरू, गौरादह नगरपालिकाका कर्मचारी मित्रहरू, सबैमा म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। गौरादह नगरपालिकाले यस दोस्रो कार्यकालमा एक वर्षसम्म आफ्नो समय व्यतीत गरिरहँदा गौरादह नगरपालिकाले विषयगत शाखाहरूबाट गरेका कामका प्रगति विवरणहरू यहाँहरूको बिचमा, यहाँहरूको हातमा हामीले दिइसकेका छौँ। यसलाई हामी सार संक्षेप रूपमा यहाँबाट प्रस्तुत गर्दैछौँ। यहाँहरूबाट आएका केही जिज्ञासाहरू भएदेखि त्यसलाई पनि हामीले सम्बन्धित निकायबाट प्रश्न पार्ने जमर्को गर्नेछौँ। र गौरादह नगरपालिकाले एक वर्ष व्यतीत गरिरहँदा सामाजिक क्षेत्रमा, आर्थिक विकास क्षेत्रमा, उत्पादनको क्षेत्रमा र गौरादह नगरपालिकाको दिगो विकासको क्षेत्रमा केही रणनीतिक योजनाहरूसहित हामी यहाँ आइपुगेका छौँ। र 5 वर्षभित्रमा गौरादह नगरपालिकालाई कस्तो बनाउने भन्ने कुराको एउटा मापदण्ड तयार गरेर यो आर्थिक वर्षबाट हामी बहुवर्षीय योजनाहरू, अल्पकालीन र बहुवर्षीय योजनाहरू पनि निर्माण गरेर जाने, उत्पादनको क्षेत्रमा कृषि रणनीतिलाई पनि 5 वर्षीय कार्ययोजना सञ्चालन गरेर लिएर जाने र देशभरि स्थानीय निकायमा नगर अस्पतालहरू सुरु भइरहँदा हामीले अघिल्लो कार्यकालमा नगर अस्पताल स्थापना गर्न सकेनौँ। यो आर्थिक वर्षमा हामीले नगर अस्पताल, इमर्जेन्सी सेवासहितको नगर अस्पताल, सामाजिक क्षेत्रका केही उल्लेख्य कामहरू, आर्थिक विकास क्षेत्रका केही उल्लेख्य कामहरू, भौतिक विकासका केही उल्लेख्य कामहरूलाई हामीले थालेका छौँ। यी सबै कामहरूलाई हामीले सूत्रबद्ध गरेर एउटा गौरादह नगरपालिकाको समृद्ध विकासको लागि अगाडि बढाएर लिएर जाने सोचका साथ हामी यो आर्थिक वर्षको कार्ययोजना सूचीहरू हामी तयार गरिसकेर आइसकेका छौँ। र हामीले विगत एक वर्षमा के के गर्यौँ भन्ने कुरा विषयगत शाखाका रिपोर्ट प्रगति विवरणसहित यहाँहरूको बिचमा हामीले हातामा प्रस्तुत गरेको हुँदा अलिकति हाम्रो वार्षिक प्रतिवेदन अलिकति भद्दा भएको छ। यहाँले यसलाई अध्ययन गरेर आम नगरवासीहरूको बिचमा सुसूचित गराउनुहुन्छ भन्ने कुरा गौरादह नगरपालिकाले आशा र विश्वास लिएको छ। र म यहाँहरूको बिचमा गौरादह नगरपालिकाले एक वर्षको बिचमा गरेको वार्षिक प्रगति विवरण यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। गौरादह नगरपालिकाको दोस्रो कार्यकालका निर्वाचित जनप्रतिनिधि एक वर्ष उपलब्धि सार्वजनिकरणको लागि पत्रकार भेटघाट कार्यक्रम। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको आधार नेपालको संविधान मिति 2072 असोज 3 मा जारी भएपछि राज्यको पुनर्संरचनासँगै गठित गौरादह नगरपालिकाको दोस्रो कार्यकालका लागि निर्वाचित हामी यस नगरपालिकाका जनप्रतिनिधिहरूले एक वर्षको अवधिमा के कस्ता कार्यहरू गर्यौँ सोको विवरण पत्रकार भेटघाट मार्फत सार्वजनिकरण गर्न हामी सबै उपस्थित भएका छौँ। यस सन्दर्भमा हाम्रो मुलुकको प्रजातान्त्रिक आन्दोलन र सङ्घीय गणतान्त्रिक संविधान प्राप्तिका लागि जीवन उत्सर्ग गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइते घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा बेपत्ता परिवारका सदस्यहरूको पुनर्मिलनको कामना गर्दछौँ। त्यस्तै गौरादह नगरको समग्र विकास र समृद्धिका लागि हामीले विश्वास गरी जनप्रतिनिधिको जिम्मेवारी प्रदान गर्नुहुने गौरादह नगरवासीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। हाम्रो कार्यकाल एक वर्ष पुरा भएको सन्दर्भमा यो एक वर्ष हाम्रो प्रयास र प्रयत्नबाट भए गरेका कार्यहरूबाट भएको प्राप्तिलाई अघिल्लो एक वर्षको अवस्थालाई बेन्चमार्क गर्दै मानी तुलना गरी प्रस्तुत गर्ने प्रयास गरिएको छ। समग्र विवरणलाई अध्ययन गर्दा आम नागरिकहरूको तीव्र विकास निर्माणको चाहनालाई नगरपालिकालाई प्राप्त हुने र हुन सक्ने स्रोतको उचित व्यवस्थापन गर्न सकियो भने नगरपालिकालाई आशा, विश्वास र भरोसाको केन्द्रको रूपमा स्थापित गर्न गराउन चरणबद्ध सफलता प्राप्त गर्न सकिने लक्षणहरू देखिएको छ। यस अवधिमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सेवा प्रवाह, आर्थिक विकास लगायत समग्र क्षेत्रका सूचकहरूलाई नगरवासीको आशा, अपेक्षा र समृद्ध प्राप्ति गर्न अगाडि बढाउँदै जानुपर्ने, नगरपालिकाको अतिरिक्त आम्दानीको स्रोत विस्तार गर्नुपर्ने आवश्यकता छ। त्यस्तै गरी सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान भरौटी मुख्य चुनौतीको रूपमा देखा परेका छन्। सङ्घीय तथा प्रदेश सरकारबाट भएको अनुदान कटौती र न्यून आन्तरिक आयका कारण चालु आर्थिक वर्षका योजना तथा कार्यक्रम प्रभावित हुने र अर्को आर्थिक वर्षका लागि दबाव बढ्ने निश्चित रहेको छ। आवधिक योजना सङ्घीय र प्रदेश सरकारका नीति, कार्यक्रम र प्रतिबद्धता समेतका लागि स्रोतको उचित व्यवस्थापनका लागि मध्यकालीन खर्च संरचना निर्माण गरी स्रोतको सुनिश्चितता अनुसार विकास निर्माणको योजना कार्यक्रम प्रति सुविधा प्रति सुनिश्चित नगरी नहुने अवस्था भएको छ। सहभागी पत्रकार मित्रहरू, तपाईँहरूले हाम्रो एक वर्षको कार्यकालमा हामीले हाम्रो स्रोत र हाम्रो प्रयास र प्रयत्नबाट भएका कार्यहरूको प्रगति सहित विवरण उपलब्ध गराइसकेका छौँ। सो अध्ययन गरी स्पष्ट पार्नुपर्ने विषयहरू सम्बन्धमा खुला छलफलको लागि अनुरोध गर्दछु। साथै सृजनात्मक सुझाव, सल्लाह, पृष्ठपोषण प्रकाश प्रसारणका लागि हार्दिक अनुरोध गर्दछु। नगर प्रवक्ता नागेन्द्र भण्डारी। आदरणीय पत्रकार महोदयहरू, हामीले यहाँहरूलाई एक वर्षमा के के गर्यौँ भन्ने कुरा यो वार्षिक प्रगति विवरणमा विषयगत शाखा अन्तर्गतका छुट्टा छुट्टै ग्राफहरू बनाएर यहाँलाई हामीले यहाँहरूको हातमा प्रस्तुत गरेका छौँ र यहाँ आएका केही विषयहरूमा यहाँहरूले जिज्ञासा राख्नुपर्ने भए, केही विषयहरूमा आफ्ना सुझावहरू दिनुपर्ने भए र आफ्ना रायहरू केही राख्नुपर्ने भएमा यहाँहरूलाई म आफ्ना कुराहरू राखिदिनको लागि म यो फ्लोर ओपन भएको जानकारी गराउँदै यहाँहरूबाट आएका विषयहरूलाई हामी सम्बन्धित ठाउँबाट सकेसम्म प्रश्न पार्ने कुराको पनि जानकारी गराउँदै फ्लोर ओपन भएको जानकारी गराउँछु। हवस् त, धन्यवाद।
हामीका जम्मा स्वास्थ्य संस्थाहरू 11वटा आयुर्वेद स्वास्थ्य केन्द्र छ। आयुर्वेद स्वास्थ्य केन्द्रदेखि बाहेकका अरूको सबै तथ्याङ्कहरू त्यहाँबाट अनलाइन इन्ट्री हुन्छ, यहाँ आउँछ। त्यहाँ भएको रेकर्ड अनलाइन इन्ट्री भएर आउँछ। बिरामी आएको कुरो, रजिस्टर मेन्टेन गरिएको कुरो त्यो भएर आउँछ है तथ्याङ्कको विषय। अब यो पुड्कोपना भनेको चाहिँ यो चाहिँ तपाईँले क्यान्सर, मृगौला, मुटु, हेड इन्जुरी, स्पाइनल, यो यिनीहरू छ नि, यो यी पनि हामीसँग यी सबै रेकर्डेड हुन्। एक वर्षको त्यही अवधि हेरे हो हामीले। त्यसदेखि पछाडि यो पुड्कोपना भन्ने चाहिँ यो पोषण गर्भमा मैले बुझेको कुरो गर्भमा गर्भ अवस्थादेखि उसको 1000 सुनौला दिन भनिन्छ नि, त्यो अवधिसम्म आमा र बच्चाको पोषण र आमाको उमेर 20 वर्ष हुनुभन्दा नपुगिकन बसेको गर्भ अवस्था यी कारणहरूले फ्याक्टरले प्रभाव पार्छ भनिन्छ। सामान्यतया उचाइ भनेको चाहिँ 5 फिटको हाराहारीको उचाइ चाहिँ हुनुपर्छ मान्छेको भन्ने एउटा स्ट्यान्डर्ड एउटा पब्लिकेसन भएको थियो। र त्यो त्यसै गरी नेपाल सरकारले पनि त्योभन्दा कम भयो भने चाहिँ होचो हुन्छ है भनेर तोकेको छ होइन। त्यो सामान्य मापदण्डको कुरा गरेँ मैले।
स्वास्थ्यको सन्दर्भमा यो चाहिँ छ। अघि निकाल भन्दै हुनुहुन्थ्यो, यो हामीले सबै विपन्न भन्दा पनि हामीले के गरेका थियौँ त्यतिखेर भने तपाईँको चाहिँ महिला गर्भवती महिलाहरूलाई 9 नम्बरमा हेर्नु होला, सुत्केरी गराउन झापा मोरङ सुनसरीका अस्पतालमा निःशुल्क सेवा पुर्याउनका लागि भनेर गरेका थियौँ। यो चाहिँ यो हामीले 80को जेठ मसान्तसम्ममा 277 जना त्यस्ता मान्छेहरूलाई पुर्याएका छौँ। यसको रिफ्लेक्ट यसैमा हेर्नुभयो भने होम डेलिभरी स्वात्तै घटाएको छ, त्यसैमा छ तल पछाडि। के दियो त यसले भन्दा होम डेलिभरी अघिल्लो वर्ष 45देखि दियो, यो सुरु गरेपछि यो अब त 5वटा मात्रै छ, त्यसरी स्वास्थ्य घटाएको छ। यसको चाहिँ प्रोजेक्सन त्यहाँ गरेर देख्नुहुन्छ।
यो 12 गते पत्रकार सम्मेलन गर्ने भन्ने मेरो सोचाइ थियो। विभिन्न कारण, प्राविधिक कारणले मैले सकिनँ। मेरो आफ्नो पनि कति व्यस्तताले गर्दाखेरि आजसम्म यो 4 दिन पर सर्यो। गर्नु पऱ्यो चाहिँ मैले 12 गते नै यो खास 1 वर्ष पुगेको थिएँ। ढिलै भए पनि 12 गतेसम्म त तथ्याङ्क भयो, त्यहाँभन्दा अगाडि पछाडिको तथ्याङ्क त्यस्तो छैन। र सुरुमा पदभार गरेको दिन हामीहरूले दुईवटा निर्णय गरेका थियौँ। एउटा त कम्पाउन्डमा वृक्षारोपण गर्ने र अर्को चाहिँ सुत्केरी हुने महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने, दुईवटा निर्णय थिए। र त्यहाँबाट हामीले एउटा एम्बुलेन्स हाम्रो कुन सुत्केरीको लागि मात्रै स्पेसल एम्बुलेन्स हाम्रो नगरपालिकामा राखेका छौँ। र सुत्केरी त्यो अरू बिरामीको लागि प्रायः प्रयोगमा आउँदैन। अर्को एम्बुलेन्सको व्यवस्था गर्न सकिएको छैन, किनभने सुत्केरी त कतिखेर फोन आउँछ त्यतिखेर जानुपर्ने भएको हुनाले अहिलेसम्म 277 जना सुत्केरी हुने आमाहरूलाई हस्पिटल पुर्याइएको रेकर्ड देखाउँछ। र त्यसको रेकर्ड चाहिँ हाम्रो स्वास्थ्य शाखामा त्यसको फोकल पर्सनमा रहन्छ। र अघि हाम्रो प्रशासनिक अधिकृतले भन्नुभयो, त्यसको परिणाम भनेको त के देखियो त भन्दा गत वर्षको तुलनामा 45 जना आमाहरू चाहिँ घरमै डेलिभरी भएको थियो भने अहिले यो वर्षको रेकर्डमा घरमा डेलिभरी हुने जम्मा 5 जना मात्रै भयो। निःशुल्क एम्बुलेन्स प्राप्त गरेपछि स्वास्थ्य केन्द्रमा सुत्केरी हुन गए भन्ने त्यो कुरो देखिएको छ। र त्यस पछाडि हामीले स्वास्थ्य क्षेत्रमा भनेको रेबिज खोपको व्यवस्थापन गरेको हामी आइकन यहाँ थिएन, सायद बाहिरदेखि पूर्व पश्चिमपट्टिको गर्भमै होला अब पनि रेबिज खोप निःशुल्क रेबिज खोप त्यो अहिलेसम्म 300 जनाले प्राप्त गरिसक्नु भएको छ। र त्यसमा हामी मासिक रूपमा 40 जनालाई पुग्ने हामीलाई प्रदेशले दिन्छ अनुदानमा खोप। या आज खोप लिन जानुपर्ने अवस्था छ, आज जान्छ अलिकति सकिन, त्यो 40 जनालाई हामीले मासिक रूपमा त्यो सकेपछि फेरि ल्याउने गरेका छौँ। अब अरू मोटामोटी हामीले गर्न खोजेको त्यतिखेर गरेको घोषणा अनुसार हामीले भौतिक पूर्वाधारतर्फको अलग्गै पाटो छ। स्वास्थ्य क्षेत्रमा हामीले नगर हस्पिटल बनाउने भनेका थियौँ। नगर हस्पिटल हामीले सञ्चालन गऱ्यौँ। असोज 2 पहिलो हप्तासम्म सञ्चालन गरेको थियौँ। असोज 2 गते नै हामीले सञ्चालन गऱ्यौँ नगर हस्पिटल। 3 जना डक्टर, 1 जना एमडी, 2 जना मेडिकल अधिकृत, रेडियोग्राफर, फार्मेसिकललाई नियुक्ति गरेर अनमीहरू नियुक्ति गरेर हामीले सञ्चालन गरेका छौँ। त्यसलाई पर्याप्त मात्रामा आवश्यक पर्ने औषधिको व्यवस्था गरिरहेको छ नेपाल सरकारले। तोकेको 110 प्रकारका औषधिहरू हामीहरू केन्द्रबाट जम्मा 10वटा स्वास्थ्य केन्द्र छन्, 110 प्रकारका औषधि हामी निःशुल्क वितरण गर्छौँ। र बिमा कार्यालय अगाडि बढाउने भनेको अलिकति बिमाको केन्द्रीयहरूले अनुगमन नगरेर हामीले सबै पूर्वाधार तयार गरिसकेका छौँ, गरिसकेका छैन। यो जेठ महिनाभरिमा आउँछु भनेर हामीले ढाँटे ढाँटे छ। त्यस कारणले हाम्रो पूर्वाधार तयार हो, तर नेपाल सरकारको बिमा बोर्डले चाहिँ त्यहाँ आएर चाहिँ अनुगमन नगरेर त्यसलाई चाहिँ अब चालु गर्न सकेका छैन। हामीलाई आशा छ यो 8 वर्ष सुरु हुन्छ होला स्वास्थ्य क्षेत्रमा। अब सामाजिक क्षेत्रमा हामीले शिक्षाको क्षेत्रमा चाहिँ प्राविधिक शिक्षाको हामीले अवधारणा अगाडि सारेको छौँ। दुईवटा विद्यालयमा प्राविधिक शिक्षा सिटिइभिटीको सम्बन्धन लिएर हामीले सुरुवात गरिसकेका छौँ र त्यसलाई सञ्चालनको लागि हामीले थोरै भए पनि सहयोग गरेका छौँ र शुल्क सिटिइभिटीले तोकेको शुल्कभन्दा 50% शुल्कमा विद्यार्थी पढ्ने व्यवस्था गराएका छौँ। त्यहाँ ल्याबको सुविधा हामीले दिएका छौँ, ल्याबको लागि अनुदान दिएका छौँ, विद्यालय सञ्चालनमा अनुदान दिएका छौँ, दुईवटा 5-5 लाख रुपियाँ अनुदान दिएका छौँ दुईवटा विद्यालयले। एउटा भद्रकाली माविमा IT 3 वर्ष डिप्लोमा छ, डोरामारीमा कृषि सम्बन्धी 3 वर्ष डिप्लोमा छ। त्यसमा चाहिँ आवश्यक कोटाभन्दा केही कम विद्यार्थी भए पनि राम्रोसँगले सञ्चालन भइरहेको छ।
र त्यो अब अगाडि बढ्नेमा छ। र हामीले सिटिबिटीसँग अब दोरामारीमा चाहिँ भेटनेरीको पनि अब कोटा दिनुपर्छ र त्यहाँ पढाइ सरकार कृषि एकदम जाने र प्रगति माविमा सिभिल इन्जिनियरिङतर्फ चाहिँ लाने भनेर चाहिँ अगाडि बढिरहेको छ सामाजिक क्षेत्रभित्र। अब आर्थिक विकासमा र सामाजिक विकासमा हामीहरूले घोषणापत्रमा निर्वाचनमै गरेको छोरी बुहारी निःशुल्क शिक्षा सामुदायिक कलेजमा भनेको थियो, गौरव बहुमुखी क्याम्पसमा पढ्ने छोरी बुहारीको लागि। त्यसको लागि हामीहरूले दरखास्त आह्वान गरेका थियौँ। दरखास्त आह्वान गर्दा हामीसँग 98वटा छोरी बुहारीहरूको दरखास्त परेको थियो। 98वटा छोरी बुहारीको दरखास्तमा 13जना 12जना बुहारी र 86जना चाहिँ छोरी। बुहारीको पूर्ण शुल्क 9,600 रुपियाँ दरले र छोरीहरूको आधी 50% 4,800को दरले हामीले क्याम्पसमा पठाइदिइसकेको छौँ। र बाँकी रहेको पनि त्यस्तो कोही हुनुहुन्छ छुट्नुभयो बाई the way, त्यहाँ हुन त सङ्ख्या थुप्रो छ, 100-150 अरू महिला पनि हुनुहुन्छ, तर त्यस्तो विपन्न परिवार शुल्क नतिर्ने अथवा यहाँको सहयोग चाहने हुनुहुन्छ भने फारम भर्नुहोस् भनेर हामीले सूचना गरेका थियौँ। त्यसलाई चाहिँ असार मसान्तमा हामी भुक्तानी गरिदिन्छौँ भने त्यस्तो आयो, माग आयो भने त्वरित त्यो हामीहरूले चाहिँ गरेको सामाजिक क्षेत्रमा क्याम्पसमा पढ्ने, बहुमुखी क्याम्पसमा पढ्ने अहिलेसम्म माध्यमिक विद्यालयको मात्रै छात्राहरूलाई सेनिटरी प्याडको व्यवस्था गरेका थियौँ। हामीले चाहिँ गौरव बहुमुखी क्याम्पसमा पढ्ने छात्राहरूलाई पनि सेनिटरी प्याड उपलब्ध गराउने भनेर व्यवस्था गरेका छौँ सामाजिक क्षेत्रमा। अब यो भौतिक आर्थिक क्षेत्रमा चाहिँ कृषिका हामीहरूले जति योजनाहरू राख्यौँ हामीले, त्यो चाहिँ दुईतिरबाट आर्थिक क्षेत्रको विकासको लागि कृषि क्षेत्रमा तालिमको व्यवस्था हामीले गरेका छौँ। अब त्यसको सङ्ख्या त यहाँ टेबलमा यसैबाट देखिन्छ। मल बनाउने कारखानाको निर्माणको लागि हामीले चाहिँ मिसिन ल्याउने कुरामा चाहिँ छौँ प्रदेश सरकारको सहयोगमा। सिँचाइको लागि भूमिगत सिँचाइ योजना अन्तर्गत हामीले 54वटा बोरिङ, मोटर बोरिङको चाहिँ कार्य सम्पन्न भइसकेको छ, भुक्तानी केही बाँकी होला। बाँकी फेरि अरू पनि डिप बोरिङ 5वटा हाम्रो चाहिँ नगरपालिकाभित्र 3 नम्बरमा 3वटा, 4 नम्बरमा एउटा, 1 नम्बरमा एउटा डिप बोरिङको पनि बोरिङ भइसकेको छ। त्यसमा यो हामीहरूकै पहलमा भएको हो, नगरपालिकाकै पहलमा। स्रोत त अब हामीले त माग्ने त हाम्रो आन्तरिक स्रोत छैन, प्रदेशसँग माग्ने हो, सङ्घसँग माग्ने हो। सिँचाइको तर्फ र अरू फेरि अहिले 7 लाख रुपियाँको भर्खर मात्रै 7 नम्बर वार्डमा मोटर बोरिङ सिँचाइको लागि प्रदेश सरकारले सशक्त अनुदान हिजो अस्तिको दिन मात्रै यहाँ चिठी आइसकेको छ। हामीले आर्थिक विकासमा कामहरू गरेका छौँ र 20 वर्षे रणनीतिक योजना अन्तर्गत 5 वर्षे कृषि रणनीतिक आयोजन योजनाको हामीले योजना गोष्ठी सम्पन्न गर्यो। त्यसको प्रतिवेदन आउनु त्यसअनुसार आगामी वर्षको कृषि योजना हामीहरू बनाउँछौँ। आर्थिक विकासतर्फ, सामाजिक विकासतर्फ स्वास्थ्यको भयो, शिक्षाको कुरा मैले गरेँ। अब बालबालिका ज्येष्ठ नागरिकहरूलाई सामान्यतया हामीले सपोर्ट सामग्रीहरू बाँड्ने, वाडाहरूबाट त्यसमाथि वडा स्तरीय रूपमा नगरबाट प्रत्यक्ष हुने नगरबाट गरेको छ, अरू चाहिँ वडा स्तरीयबाट सानो सानो प्रोग्राममा हामीले प्रत्येक वडालाई समेटेर चाहिँ लगेका छौँ। भौतिक पूर्वाधारतर्फ हामीले जम्मा टोटलमा ल्याएका योजनाहरूमा अहिले सामाजिक क्षेत्रमै भन्नुपर्छ, यो उसको छानालाई अन्त्य गर्ने योजना नेपाल सरकारको सहयोगमा यो वर्ष गौरव नगरपालिकामा हामीले आफू पनि टिन खरिद गरेर त्यो चाहिँ विपन्न परिवारहरू टिनको छाना चाहिँ लगाएको, तर सबै असिनाले केले ख्यापेर छिर परेको छ भने पनि अलिअलि केही सहयोग गर्न सकिन्छ, त्यसलाई अध्ययन अनुगमन गरेर दिनुपर्छ भन्ने उद्देश्यले हामीले टिन पनि खरिद गरेका छौँ। अहिले 96 टिन प्रयोग गर्छौँ। त्यसमा नेपाल सरकारको कार्यक्रममा चाहिँ वार्ड नम्बर 9 नपरेको हुनाले वार्ड नम्बर 9लाई चाहिँ अलिकति बढी मात्रामा खरिद भएको टिनहरूबाट त्यहाँ चाहिँ आवासको सुनिश्चितता गरिदिने, खानाको सुनिश्चितता गरिदिने। र 1 देखि 8 नम्बर वार्डसम्म 450 परिवारलाई हामीहरूले नेपाल सरकारको सहयोगमा खाना परिवर्तन गर्ने योजना पनि सिफारिस गरेर पठाइसकेको छ। र स्वीकृत गरेर चाहिँ आइसकेपछि वर्षको यही आर्थिक वर्षमा सम्झौता हुने हो। त्यसले गर्दाखेरि हामी गौरादह नगरपालिकामा फुसको छानो भएको घर लगभग लगभग 90% देखि 95% सकिन्छ।
हामी चाहिँ पूर्ण रूपमा चाहिँ नसकिएको, किनभने यो बढ्ने क्रम चाहिँ भइरहँदो रहेछ, अर्को झुप्रो बनिहाल्दो रहेछ। नभए अहिले हामीहरू खोज्न जाँदाखेरि फुसको छाना भएको घर चाहिँ 50% पनि भेटेका छौँ। अनि त्यो धेरै जीर्ण भएकाहरूलाई हामीले त्यो गरेका छौँ। कुनै कुनै वार्डमा चाहिँ अब फुसको छानै छैन भन्दा पनि हुन्छ, टिन छ तर हेर्दा तर यसो गरेर हेऱ्यो भने तारा सबै देखिन्छ, अनि तिनीहरूलाई पनि समेटेका छौँ। र यो चाहिँ अन्त्य गर्नेमा पुगेका छौँ हामीले। भौतिक पूर्वाधारतर्फ सतह सिँचाइ आर्थिक विकासमा कृष्ण सिँचाइ आयोजनामा अहिले चाहिँ 34 लाख बराबरको चाहिँ यो नहरहरूलाई निर्माण गर्ने कामहरू अगाडि बढिरहेको छ। च्यानल कि के भन्छ त्यसलाई,
क्यानल निर्माण, नहर क्यानल।
हामी चाहिँ पैनी भन्छौँ, नाला निर्माण भएर चाहिँ नहर बनिराखेको छ। र भूमिगत सिँचाइको त्यही हो। अब यो भौतिक पूर्वाधारमा हामीले 20वटा कलभर्टहरू बनाउने हो यो वर्ष। 20वटा कलभर्ट बनाउनेमा 10वटा कलभर्ट हामीले टेन्डरबाट बनाउनेछौँ, 10वटा कलभर्ट समितिबाट बनाउनेछौँ। र कलभर्टको आवश्यकता चाहिँ 90% भन्दा माथि सिद्धियो। गौरादह नगरपालिकामा हामी आउँदाखेरि, निर्वाचित भएर आउँदाखेरि जति समस्या थियो त्यो समस्या चाहिँ अब होलीमा बाटो छैन, त्यहाँबाट चाहिँ कसरी सवारी साधन सार्ने भन्ने कुरा चाहिँ चल्तीका बाटा चाहिँ सिधै। अब एकाध अरू नयाँ यहाँ पनि बाटोहरू हुन्छ पछाडि, यहाँबाट त्यहाँ जानु चाहिँ अलिक छिटो हुन्थ्यो भन्ने खालको चाहिँ 5-7वटा कलभर्ट बनाउँदाखेरि गौरादह नगरपालिकामा आरसिसी कलभर्ट बनाउने समस्या सकिन्छ, आगामी वर्षदेखि सकिन्छ हामीले सक्छौँ। ग्राभलको बाटो अलिकति 9 नम्बर वार्डमा 3वटा बाटो देख्यो ग्राभल नभएको, अरू सबै टोटल प्लटिङमा नयाँ प्लटिङ गऱ्यो भने चाहिँ अब त्यहाँ ग्राभल हालेको छैन भने मात्रै बनेको। सार्वजनिक बाटाहरू ग्राभल सिद्धिसकेको छ। र हामीहरू चाहिँ अब कालो पत्रीतर्फ र उच्चस्तरीय ग्राभलमा लागेका छौँ। कालो पत्रीतर्फ हामीले यसपालि 11वटा 13वटा बाटो हामीले टेकअप गरेका छौँ। जसमा त्यसमा लगभग 12 लगभग 13 किलोमिटरै हुन्छ। टेन्डर लगाएर अहिले सबबेस लाग्ने काम भएको छ। र यो पालि हामीले बेसकोर्स मात्रै गर्ने र अर्को वर्ष कालोपत्रे गर्ने भनेर अगाडि बढाएका थियौँ। तर अहिले बाध्यतावश हामीहरूको नेपाल सरकारले अन्तिम किस्ताको 50% कटौती गरेको समानीकरण, वित्तीय समानीकरणमा। त्यसको कारणले हामीले यो बेसको काम पनि रोक्नुपर्छ कि भनेर छलफल गर्दैछौँ। हामीहरूको त्यसको अहिले हेर्दैछौँ हामी भुक्तान दिने कति छ, कति भुक्तान दिनु, के अरे सम्झौता भएका योजनाहरू सम्पन्न भएर आउँदा हामीलाई पैसा पुग्छ पुगेन भने त्यसलाई चाहिँ अर्को वर्ष टेकअप गरेर जानुपर्छ। त्यो हामीलाई प्रभावित बनाएको छ। राजस्वले परामर्श, राजस्व बाँडफाँडकोबाट पनि हामीहरूले योजनाहरू यो दोस्रो हिउँदे अधिवेशनबाट 42-44वटा योजनाहरू हामीले निर्णय गरेका छौँ। त्यसको पनि पैसा अहिलेसम्म 50% पैसा आएको छैन। 50% जम्मा टोटली सिलिङको 50% नै आएको छैन। अन्तिम अवस्थामा आइपुग्यौँ। ती योजनाहरू पनि केही हामीहरूका चाहिँ पेन्डिङ रहेर आगामी वर्ष जानुपर्ने अवस्थामा देखिएको छ। समग्रमा यहाँ बताउनु पर्ने कुरा चाहिँ यिनै हुन्। हामीहरूले जम्मा टोटल योजना चाहिँ नगर स्तरीय, वडा स्तरीय योजनाको रूपमा जम्मा नगर स्तरीय योजना र सशर्त समेत 207वटा योजना थियो हामीले। यो तपाईँहरूकोमा त्यहाँ सबै उसको जोड्दा मात्रै भेटिन्छ। 207वटा योजनामा 114वटा योजना चाहिँ हाम्रो सम्झौता भइसकेको छ। 75वटालाई हामीले भुक्तानी गरिसकेका छौँ। र वडा स्तरीय योजनाहरू जम्मा 294वटा थिए। 294वटामा 232वटा योजनाहरू चाहिँ सम्झौता भइसकेका छ र 159वटा योजना चाहिँ सम्पन्न भएर भुक्तानी लगिसकेका छ। अब असार मसान्तसम्ममा हामीहरू योजना प्रगतिमा अहिलेसम्मको प्रगति हेर्दाखेरि नगर स्तरीय योजनामा 80% भौतिक प्रगति भएको छ भने आर्थिक प्रगति चाहिँ 53% मात्रै छ। हामीले भुक्तानी दिनु चाहिँ सकिराखेका छौँ पैसाको अभावले गर्दाखेरि। काम चाहिँ हामीहरूको असार मसान्तमा हाम्रो लक्ष्य चाहिँ 100% नै पुग्छ भन्ने छ, तर भुक्तानी चाहिँ हामीहरूको रोकेर आगामी वर्षमा जान सक्छ दायित्व। गत वर्ष हामीहरूसँग दायित्व सरेर आएका 48वटा योजना चाहिँ 42वटा योजनाहरू चाहिँ सम्पन्न भइसकेका। गत वर्ष दायित्व सरेर आएको थियो, पैसा नपुगेर अथवा काम नसकेर। भौतिक योजनातर्फ यस्तो छ। विपद व्यवस्थापनतर्फ हामीहरूले जम्मा 65,88,512 रुपियाँ बराबरको चाहिँ विभिन्न बाँस विभिन्न 33,00,000 57,776 बराबरको चाहिँ रत्त नदीको नियन्त्रणको लागि बाढीको बेला बाँध पाइलिङ गरेर च्यानल गर्ने काम गऱ्यौँ। र सडक मर्मततर्फ हामीहरू आउने बित्तिकै भनौँ अब भदौदेखि दसैँको अगाडि नै हामीले 62,88,512 रुपियाँ बराबरको हामीले सडकहरू टोटली सडकहरूलाई हामीले मर्मत गरेको चाहिँ यातायातलाई चाहिँ अप्ठ्यारो नहुने अवस्था पुगेको छ। अब त्यसले गर्दाखेरि अहिले खासै त्यस्तो समस्या देखिएको छैन। ठाउँ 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 अब खाल्डा पर्न थाले चाहिँ आगामी वर्ष त्यसलाई अगाडि बढाउँछौँ। अतिरिक्त उसमा अब बाँकी चाहिँ अब टेबलबाटै यहाँ पत्रकार मित्रहरूले यसबाट हामीले जुन रिपोर्ट दिएका छौँ त्यसमा केही प्रश्न भयो भने
एउटा जिज्ञासा छ त्यो हजुरले सुरुमै कार्यकाल सम्हाल्दाखेरि त्यो बेरुजीलाई चाहिँ म घटाएर ल्याउँछु भनेर डाटा पाएको छ, अलिकति स्पष्ट पार्नु बेरुजी।
केमा बेरुजुको त अब महालेखाको प्रतिवेदन पढ्नु होला, त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ त कति घटिया छ भनेर। किनभने अहिले यहाँ तल यहाँ दिएको छौँ होइन, गतको तुलनामा हामीहरू 3.17%मा थियौँ, त्योभन्दा अगाडि त 12%मा भएको बेरोजुलाई 3.17मा झरेको छ। अब यो वर्षको त प्रतिवेदनै आउन बाँकी होला, आइसक्यो भने पनि आइहाल्छ, त्यो तिनभन्दा मुनि नै छ। प्रारम्भिक आएपछि त्यो थाहा हुन्छ। यो इतिहास हो, त्यहाँ तपाईँ त्यहाँ हेर्नुभयो भने
हजुर हेरेँ मैले त्यो हेरेँ, पर्सेन्टेजमा चाहिँ मैले यसलाई लगाएको छु, त्यो सोधिहाल्नु मैले थाहा छैन।
बेरुजु घटाउने भनेको त नियमित खर्च गरेपछि बेरुजु घट्छ, नियमित खर्च गरिएन अनियमित गरियो, खर्चमा चाहिँ नियम पुर्याइएन भने बेरुजु बढ्ने हो। अब हामीले चाहिँ भर्सक खर्च गर्दाखेरि नियम पुर्याएर गर्ने गरेर चाहिँ बेरुजु स्वतः घट्छ भने आत्मविश्वास हो।
थोरै बेरुजुको विषयमा अलिकति थोरै कुरा गर्नुभएको छ। म यो विषयमा यो लेखा समिति संयोजक पनि भएको हैसियतले थोरै प्रकाश पार्न चाहन्छु। गत वर्ष हाम्रो करिब करिब एमाउन्टमा 17 करोड रुपियाँ बेरुजु थियो। एउटा बेरुजुको विषयमा जनमानसमा चाहिँ एउटा कस्तो कन्सेप्ट छ भने बेरुजु जति सबै करप्सन हो, बेरुजु जति सबै भ्रष्टाचार हो भन्ने एक खालको हाम्रो सामान्य जनमानसमा बुझाइ छ। यो कुरालाई पनि आदरणीय पत्रकारज्यूहरूलाई प्रश्न पारिदिनु हुनको लागि, सत्य तथ्य लगिदिनु हुनको लागि म अनुरोध गर्दछु। गत वर्ष हाम्रो 17 करोड रुपियाँ बेरुजु थियो। 17 करोड रुपियाँ मध्ये हामीले केही त्यहाँ धेरै प्रकारको हुन्छ बेरुजु, जम्मै एउटा असुल पर गर्नुपर्ने नै छ भने त्यसलाई चाहिँ अलिकति अनियमित बेरुजु भन्छौँ हामीले। कतिपय सैद्धान्तिक बेरुजु हुन्छ, कतिपय कागजपत्रहरू नमिलेको बेरुजु हुन्छ। त्यसमा हामीले केही लेखा समितिले अध्ययन गरेर चाहिँ केही बेरुजु फर्स्यौटको निम्ति हामीले सिफारिस गरेका थियौँ र महालेखाले सम्परीक्षण गरेर 1 करोड रुपियाँ अहिले हाम्रो त्यसबाट बेरुजु फर्स्यौट भइसकेको छ। अब यो वर्षको 4.5 करोड रुपियाँ हाम्रो बेरुजु देखिएको छ र टोटलमा अहिले 21 करोड रुपियाँ बेरुजु देखिएको छ। यो 4.5 करोड पनि कस्तो हुन्छ गत वर्षको भने यो कतिपय हामीले पार्टीहरूलाई चाहिँ मोबिलाइजेसन रकमहरू दिन्छौँ, विभिन्न रकमहरू दिन्छौँ, त्यो फरफारक नभएको रकम जति सबै बेरुजुमा आउँछ र यो फरफारक भइसके पश्चात यो बेरुजु सट्टै घटेर तल आउँछ। र यो कुराहरूलाई पनि अलिकति यो बेरुजुको सम्बन्धित जुन जनमानसमा एक खालको नेगेटिभ कन्सेप्ट छ यो कुरालाई पनि चिरिदिनु हुनको लागि म सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। गत वर्ष हामीले केही फर्सेट गर्नुको निम्ति सिफारिस गरेका थियौँ, त्यो महालेखाले सम्परीक्षण गरेपछि फर्सेट हुन्छ। म एउटा यहाँहरूलाई एक्जाम्पल पनि दिन्छु यही प्रसङ्गमा। हाम्रो गौरादह बहुमुखी क्याम्पस, जसले गौरादह बहुमुखी क्याम्पसको स्थापना टाका 5 केजी 10 केजी 500 1000 रुपियाँ कलेक्सन गरेर त्यत्रो कलेज निर्माण गर्नुभयो। 1 करोड 30 लाख रुपियाँ आएको थियो, त्यसलाई हामीले ब्रेकडाउन गरेर 1 करोडभन्दा माथिको उपभोक्ताले गर्न पाइँदैन, तर बढी काम होस् भन्नको निम्ति ब्रेकडाउन गरेर गरेका थियौँ। त्यो कुरालाई सैद्धान्तिक बेरुजुमा महालेखाले लेखिदिएको छ र हामीले त्यसको निम्ति सबै आवश्यक कागजातहरू, डकुमेन्ट्सहरू जुटाएर जस्टिफाई गरेर सम्परीक्षणको निम्ति पठाएका थियौँ र त्यो अहिले फर्सेट पनि भएको छ। अब बेरुजुको अवस्था चाहिँ यो छ। सबै अब यो फरफारक भइसकेपछि यो स्वतः चाहिँ बेरुजुहरू कम भएर जान्छ र त्यसलाई घटी गर्ने क्रममै हामी लागिपरेका छौँ।
असुल उपर गर्नुपर्ने खालको त्यस्तो बेरुजु गौरादह नगरपालिकामा अब छैन। असुल उपर गर्नुपर्ने लिएर आयो। विगत गाउँपालिका हुँदाखेरि एका दुई प्रब्लम छ थोरै, जसको नाममा बेरुजु देखिन्छ त्यो मान्छे यो दुनियाँमै छैन। यो एक एका त्यस्तो छ। त्यसको स्थिति के छ भने यो भोलौँ बढ्दो पछाडिको चाहिँ हामीले जनतालाई दिएको मोबिलाइजेसन पनि त्यसको बाँकी भनेर बेरुजु देखाइदिन्छ। अर्को कुरो के छ भने हामीले पेमेन्ट लेख्दाखेरि भ्याटको 30% हामी कति राख्छौँ सर?
20% यहाँ राखेर बाँकी उसलाई दिन्छौँ। हामी त्यो पैसा मासिक रूपमा गर्छौँ। अब समस्या कहाँनिर हो भने त्यो पैसा त्यो टोटल उसलाई दिएको भ्याटको रकम, एकुमुलेट भएको रकम उसले कर कार्यालयमा गएर हिसाब मिलान गरेर नआइकन हुँदैन। अब यो चाहिँ कस्तो हुन्छ भने रहन्छ, ऊ धरौटी फिर्ता कतिखेर फर्किँदो रहेछ ठेकदारबाट धरौटी फिर्ता लिने बेला, अनि त्यतिखेर मात्र त्यो क्रमशः आउने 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 त्यो एउटा खालको छ। र अर्को यसको चाहिँ भोल्युम भनेको चाहिँ राष्ट्रपति शैक्षिक सुधारको विद्यालयमा गएको पैसाहरू नै यसपालिको समयमा सकिने नसकिने हामीले अनुदानको रूपमा पठाउनु पर्ने हुन्छ। अब यो यसपालि आएको जम्मा यो 4 करोड 54 लाख छ। यो मध्ये त तपाईँको एउटा बेरोजु मलाई प्रश्न के थाहा छ भने यताबाट नपुगेर आन्तरिक स्रोत नपुगेर वाडा कार्यालय सञ्चालन गर्नका लागि 9 चौको 36 लाख रुपियाँ चाहिँ समानीकरणबाट पठाएको थियो, त्यसको सैद्धान्तिक बेरोजु छ। अरू एक दुईवटा छ। नभए यो सबै राष्ट्रपति शैक्षिक सुधारको हामीले गरेर आउन्जेलसम्म, लेखा परीक्षण गर्न आउन्जेलसम्ममा हामीले तलबाट विद्यालयले काम सकेर व्यवस्थापन समितिले त्यसलाई ल्याइ नपुर्याएर रहेको हो। मैले यति कुरा चाहिँ राखेँ। असुल उपर गर्ने खाते, असुल उपर गर्ने बेरोजु चाहिँ कस्तो, असुल उपर यता नगरपालिका भइसकेको असुल उपर हामीले गरिसकेका छौँ, पुराना पनि गऱ्यौँ। समस्या के भने नि अब दामुना हटियाको ठेकदार फलानासँग लिन बाँकी चल्नु चिनु जबबाट मान्छे दुनियाँमा धरतीमै छैन। हेर्नुहोस् है, बैगुनधुराको हटियाको लिन बाँकी 350 फलानु फलानु मरेको 5 वर्ष भइसक्यो। र कतिपय अवस्थामा त कस्तो छ भने महारानी झोडाको मैले एकजना सचिवको हेरिरहेको थिएँ, उनले जागिर छोडेर यो दुनियाँ परलोक प्राप्ति गरिसकेको पनि कति भइसक्यो, उसका नामको 175 यस्ता खालका छन् होइन। अब यो चाहिँ निकालेर ल्याएर फेरि पनि हामीले राखेर समितिसँग राखेर अनि त्यसलाई सक्नुपर्छ।
म यो अलिकति सरले जुन यो असुल कर हुने विषयको बारेमा म थोरै अलिकति यहाँहरूलाई हामीले यो अध्ययन गऱ्यौँ। वास्तवमा यो गाविस हुँदादेखि तान्निँदै आएका छन्। यो गाविस हुँदैदेखि तान्निँदै आएका कसैको नाममा 1000 छ, कसैको 2000 छ, अलिक सङ्ख्या धेरै छ। त्यसलाई पनि लेखा समितिले अध्ययन गरेर हाम्रो जुन प्रक्रिया छ, प्रक्रिया अन्तर्गत उहाँहरूलाई 35 दिने सूचना जारी गरेर त्यो असुल कर फर्स्यौटको निम्ति हामीले सूचना प्रकाशित गर्दैछौँ। र त्यो 35 दिनभित्र नआएको 1000, 2000, 3000 हुने सङ्ख्या जो अहिले कतिपय बितिसक्नुभयो, उहाँहरू हुनुहुन्न, त्यस्तो रकमलाई चाहिँ कानुनी प्रक्रिया पुरा गरेर महालेखामा फर्स्यौटको निम्ति सिफारिस गर्ने भन्ने हामीले लेखा समितिले निर्णय गरिसकेका छौँ र त्यस्तो रकम पनि केही अब फर्स्यौट भएर जान्छ भन्ने विश्वास पनि लिएको छ।
जस्तो अगाडि वडाको उसमा पनि आएको थियो यो कुरा होइन, जस्तो सम्बन्ध विच्छेद चाहिँ अत्याधिक बढेको देखिन्छ अहिले, अनि बसाइ सरी रहेको चाहिँ बढी देखिन्छ आएको भन्दा पनि। जस्तो हाम्रो चाहिँ अब सहरीकरण भइराखेको भन्छौँ हामी, तर यहाँ चाहिँ अपर्च्युनिटीहरू बढेको छ भन्छौँ, तर बसाइ सर्ने चाहिँ बढिरहेको छैन। सम्बन्ध विच्छेद पनि भयावह चुनौतीपूर्ण देखिएको छ। त्यस्तै अहिले चाहिँ म्याच गरेको देखिन्छ। पहिला जस्तो यो 78 जेठ 12 गतेसम्मको मृत्यु हुनेको सङ्ख्या र जन्मिने सङ्ख्या चाहिँ झन्डै झन्डै मृत्यु हुनेको सङ्ख्या बेसी देखिन्छ।
तिनपल्ट जस्तो देखिएको
यो चाहिँ जस्तो यसलाई यो बसाइसराईलाई नियन्त्रण गर्न चाहिँ कस्तो कार्यक्रमहरू ल्याएको छ?
अनि यो सम्बन्ध विच्छेदको कुरा यो तथ्याङ्कमा चाहिँ रियालिटीमा योभन्दा बढी सङ्ख्या छ समाजमा। अदालतमा गएर सम्बन्ध विच्छेद गरेको छ, तर हामीसँग वडा कार्यालयमा पनि आएर अहिले त्यो दर्ता गर्नुपर्छ।
त्यो देखिँदैन।
दर्ता गरेको अभिलेख मात्रै हाम्रो यो हो, तर अदालतमा गएर सम्बन्ध विच्छेद गरेका हामीले थाहा पाएका घटनाहरू अझै धेरै छन्। तर हाम्रो तथ्याङ्कमा चाहिँ वडामा आएका तथ्याङ्कहरू मात्रै राख्नुपर्ने बाध्यता भएको यति सानो क्षेत्र हो। तर समाजमा विकराल रूपमा खड्केको समस्या हो। आज वडामा आउने मेलमिलापमा आउने धेरै मुद्दाहरू, न्यायिक समितिमा आउने सबैभन्दा धेरै मुद्दाहरू यही प्रकृतिका छन्, श्रीमान श्रीमतीका घर परिवारका समस्याहरू छन्। यो चाहिँ समाजमा सबै नै चाहिँ यो समाज सुधार गर्न लाग्नुपर्ने देखिन्छ। यसका पछाडि धेरै कुराहरू जोडिएका छन्, यसमा हामी सबै विज्ञ नै छौँ। र बसाइसराई गौरादहमा केही वर्ष अगाडि चाहिँ बढ्दो रूपमा आउने क्रम जारी थियो। यो बसाइसराई चाहिँ कस्तो देखिन्छ भने हाम्रो आन्तरिक बसाइसराई मात्रै देखिएको छ ठुलो सङ्ख्यामा। अहिले एउटा वार्डबाट एउटा अर्को वार्डमा जाने, त्यसमा पनि खास गरिकन अलिकति ग्रामीण क्षेत्रबाट बजारी क्षेत्रका वार्डहरूमा अलिकति बसाइसराई देखिन्छ र बाहिरबाट आउने चाहिँ हाम्रोमा कम देखेर अहिले चाहिँ बढी नै देखिन्छ।
बाह्य होइन,
अब यसलाई नियन्त्रण गर्न चाहिँ हामीले उत्पादनको कुरा, भौतिक सुविधाका कुराहरू, स्वास्थ्यका सुविधाहरू, शिक्षाका कुराहरूमा नै हामीले जोड दिनु पर्छ। त्यसको लागि हामीले यो आर्थिक वर्ष रणनीतिका साथ लागेका छौँ। अघि पनि मैले जोडेँ, कृषिलाई हामीले 5 वर्षसम्म कसरी जाने भन्ने हामीले चाहिँ एउटा कार्यक्रमै बनाएर केही समय केही दिनपछि हामी एउटा सार्वजनिकरण गर्दैछौँ। र दिगो विकासका कार्यक्रममा पनि हामी 83सम्मको योजना हामी अहिले बनाएर यही आर्थिक वर्षबाट बनाएर हामी जाँदैछौँ। शिक्षामा, स्वास्थ्यमा हामीले हेर्ने हो भनेदेखि भर्खरै नगर अस्पताल हामीले सुरु गरेका छौँ। अब अलि राम्रो चाहिँ गुणस्तरीय शिक्षा भन्ने छ, अलिअलि हुने खानेहरू चाहिँ त्यो शिक्षाको लागि पनि भनेर यहाँबाट बाहिर जान्छ, तर यहाँ बाहिरका मान्छेहरू चाहिँ यहीँ पनि गुणस्तरीय शिक्षा छ भन्ने छ। त्यसो भए यी फ्याक्टरहरूले गर्दाखेरि अलिकति चाहिँ मान्छेहरूको बाहिर जाने सङ्ख्या अलिकति बढ्दो छ, आउने सङ्ख्या अलिकति घट्दो छ। र विशेष गरी पछिल्लो चरणमा चाहिँ यो हाम्रो अनुभव, विशेष गरी पहाडबाट मधेसहरूको सङ्ख्या केही समय अगाडि बढी थियो भने अहिले पहाडी क्षेत्रमा पनि आम्दानीको स्रोतहरू बढेका, सेवा सुविधाहरू बढेका, भौतिक संरचनाहरू पनि बढेका, अनि कतिपय नगरपालिकाहरूले चाहिँ यहाँ बसाइसराई आउँदाखेरि यहाँ जग्गा छ कि छैन भन्ने कुरो यकिन गरेर मात्रै त्यहाँबाट बसाइसराई दिने कतिपय नगरपालिकाहरूको नियमहरू पनि रहेछ। त्यो कारणले बसाइसराई आउने सङ्ख्या हाम्रोमा कम भएको छ।
खासमा हिजोको बजेटले गौरादह नगरपालिकाले कति पैसा छुट्याएको छ? गौरादह नगरपालिकाले कति पैसा छुट्याएको छ हिजोको बजेटले?
पैसा छुट्यो
हिजोको बजेटमा केही योजना पर्यो भन्ने
होइन, कति पैसा चाहिँ यहाँ छुट्यो भन्ने के
के
हिजोको बजेटले?
त्यसमा केही सामान्यकरण राजस्व कति आयो 80-81।
बजेटमा होइन,
धेरै आएको।
ए आम्दानी
स्थानीय
अनुदान अहिले हाम्रो कति यो वर्षको आउनु भन्ने कुरा
बजेट कति आयो भन्न खोजेको। अब अहिले
बजेट भाषणबाट
ए हिजो त्यस्तो अहिले आइपुगेको छैन, हामीलाई सिलिङ आउने हो
हिजो त गऱ्यो।
होइन, त्यो अङ्कसहित धेरै ठाउँमा देखेँ मैले, यहाँको चाहिँ देखेको छैन, त्यही भएर।
होइन। त्यो चाहिँ यस्तो बजेट भाषणमा हामीलाई आउने समानीकरण अनुदान गत वर्षको भन्दा 14% कम, राजस्व परामर्श के अरे बाँडफाँडको पैसा गत वर्षको भन्दा 10% कम। अब अरू त्यो सशर्त अनुदान कति आउँछ भन्ने कुरो आइसकेको छैन। र गत वर्षमा त्यो दिएको सिलिङभन्दा अघि मैले भनिसकेँ, त्यो लगभग लगभग वित्तीय समानीकरणमा अन्तिम किस्ताको 50% भनेपछि त्यो पनि 12-14% नै पर्छ, 2 करोड 21 लाख रुपियाँ हुन्छ कटौती भएको। राजस्व बाँडफाँडकोमा त 50%भन्दा बढी नै कटौती भएको छ, प्रभावित भएको छ। अब यो वर्ष त्यसै पनि 14% घटी नै छ। मेन त्यो समानीकरण हो, राजस्व बाँडफाँड त टुङ्गै हुँदैन। अन्तिम अन्तिम त्रैमासिक भनौँ, असार आगामी वर्षको असारमा सप्ताह मात्रै थाहा हुन्छ राजस्व कति आउँछ भनेर, किनभने राजस्व उठ्यो भने पठाउने हो, उठेन भने पठाउँदैन। समानीकरण त दिनुपर्ने, त्यही पनि अब कटौती गरेको छ, अहिले पनि कटौती गरेर सिलिङ आएको छ। हिजोको बजेट भाषणले चाहिँ अब एकमुष्ट देखायो, एकमुष्ट देखाएर मैले यसो अनुमान गरेर चाहिँ समपूरक अनुदान हामीले विशेष अनुदान 3 करोड मागेका थियौँ, अनि त्यसलाई 753 यसो उसलाई भ्याएको गर्दाखेरि करोडको उसमा चाहिँ समपूरक पनि छैन, विशेष पनि छैन भन्ने चाहिँ अनुमान गरे।
केन्द्रको बनाएको थपेको थपेको होला।
सङ्घीय विशेष कार्यक्रममा 3 करोड मागेको ठाउँमा 1 करोड पनि नआउने रहेछ भन्ने चाहिँ अनुमान। त्यो भोल्युम जति अरब हो नि त, त्यसलाई चाहिँ 753ले हेर्दाखेरि लमसममा गर्दाखेरि खासै अनुदानमा वृद्धि हुँदैन, घटेर पनि पहिला गत वर्षको भन्दा निकै घटेर नै आउँछ
यो आर्थिक वर्ष सकिँदा त निकै दायित्व लिएर नगरपालिकाले अरू दायित्व थपिने रहेछ नि होइन?
होइन। अब दुईवटा कुरा छ, हामीहरूले टेकअप गरेर योजनाहरूलाई सम्पूर्ण गर्छौँ, नयाँ योजनाहरू सोचेर मात्रै हामीहरू हात हाल्छौँ। हामीहरूले कति स्पष्ट पार्न सक्यौँ, कति पार्न सकेनौँ, लिखित रूपमा हामीले स्पष्ट पार्ने नै हिसाबले बनाएको छ। कतिपय कुरा छुट्न पनि सक्छ, त्यसमा यहाँहरूले फेरि फोनबाट मसँग सम्पर्क गर्दा, प्रशासनिक अधिकारीसँग सम्पर्क गर्दा, प्रवक्तासँग सम्पर्क गर्दा पनि हामीले छुटेका कुराहरू खोजेर फेरि सक्नेछौँ, अवगत गराउनेछौँ। तपाईँहरूको नि सुझाव, तपाईँहरूको सल्लाह, तपाईँहरूले दिएको मार्गदर्शन नै हो यस क्षेत्रको विकास गर्ने र जनप्रतिनिधिहरूले अगाडि बढाउने कुरा, प्रशासनलाई सुदृढ गर्ने कुराहरू चाहिँ विशेष गरेर मिडियाहरूले लेखेका कुराहरू। मैले धेरै ठाउँमा भन्ने गरेको छु, मिडियाहरूले लेखिदिँदाखेरि चाहिँ तथ्यको आधारमा लेखिदिनुहोस् है, नराम्रो भए पनि तथ्यमा लेखिदिनुहोस्, राम्रो भए पनि तथ्यमा लेखिदिनुहोस्। मैले भने भनेर मेयर साहबले भनिहाल्नु यो चाहिँ राम्रो लेखिदियो पनि नभन्नुहोस्।
होइन, यो मेयर साहबले केही पनि उ गर्नु, यसलाई अलिकति त्यो गरेर बङ्ग्याएर पनि नलेखिदिने, तथ्यको आधारमा लेखिदिने गर्नुभयो भने हामीहरूलाई चाहिँ अगाडिबाट सजिलो हुन्छ, हाम्रा गल्ती कमजोरी सच्याउन पनि सजिलो हुन्छ। हामीहरूले त्यो खराब बाटो हिँडेको छौँ भने त्यो सही बाटो हिँड्ने पनि त्यो मार्गदर्शन हुन्छ। यही आग्रह म त्यो मिडियाकर्मी साथीहरूसँग गर्छु र त्यसअनुसार यसमा अस्पष्ट भएका कुराहरू मेरो सम्पर्कबाट गरेर प्रकाशन गरिदिनु हुन म अनुरोध गर्दै आजको यो भेटघाट कार्यक्रम समाप्त गरेको।